नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कस्तो छ अमेरिका युट्युब च्यानलमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु अमेरिकामा बच्चाहरु खेल्ने ठाउँ कस्तो हुन्छ। यदि तपाईहरुले यो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कस्तो छ अमेरिका युट्युब च्यानलमा अमेरिकामा भएका कुराहरू देखाउने गरिन्छ। यदि तपाईहरु पनि अमेरिकाको बारेमा जान्न चाहनुहुन्छ या निकट भविष्यमा अमेरिका आउनुहुन्छ भने तपाईहरुलाई यो च्यानल उपयोगी हुन सक्छ। त्यसैले यो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला।
अब हामी यहाँ एन्ट्री हुन्छौँ। ठुला मान्छेको लागि $1.50, बच्चाको लागि $4 लिन्छ। अनि तपाईहरुले अहिले यो देखिरहनु भएको यहाँ खेल्ने ठाउँ हो। अब यहाँ पैसा तिर्ने ठाउँ। तपाईहरु देखिरहनु भएको यो छाप लगाएको, यो बच्चा र ठुला मान्छेलाई एउटै छाप, एउटै नम्बरको छाप हुन्छ। पछि फर्किने बेलामा त्यो म्याच गर्छ। अहिले तपाईहरु देख्दै गर्नुभएको त्यो रेस्टुरेन्ट हो। यहाँ पिज्जाहरू अरू खानेकुराहरू पाइन्छ। अहिले नानी चढेको चाहिँ यो दमकल हो। यहाँ पनि पैसा तिर्नुपर्छ। अघि सुरुमा छिर्ने बेलामा पनि पैसा तिर्नु पर्यो। अब यो हरेक जुन जुन गेम खेल्ने हो त्यसको पनि छुट्टै पैसा हुन्छ। कुनैको 50 पैसा, कुनैको अब $1, $2, $3, $4 त्यस्तै कति कतिसम्म छ। यो चाहिँ 1 मिनटसम्म चल्छ अनि आफै बन्द हुन्छ। अब नानी अहिले जाँदै गरेको चाहिँ यो डोजर हो। अब यहाँ पनि म फेरि कार्ड घोट्छु अनि आफै चल्छ यो कार्ड घोटेपछि। यहाँ पनि पैसा तिर्नु पर्यो। यो पनि त्यस्तै 1 मिनट जति चल्छ, धेरै चल्दैन। अमेरिकामा स्कुल 5 दिन मात्रै लाग्छ। शनिबार र आइतबार चाहिँ यहाँ छुट्टी हुन्छ। अनि त्यो दिन चाहिँ बच्चाहरूलाई अब यस्तै खेलाउने ठाउँमा, पार्कहरूमा, मुभी हलमा लिएर जान्छन्। अहिले नानीले खेल्दै गरेको यो भ्यान हो। पछाडिपट्टि चाहिँ कछुवाहरू झुन्डिएको छन्। यसलाई पनि पैसा तिरेँ मैले, कार्ड घोट्नुपर्छ यसलाई पनि। अब अहिले मैले फेरि कार्ड घोटेँ अर्को गेमको लागि। यो घोडा घुम्छ अनि यो पनि 1 मिनटसम्म चल्छ अनि आफै बन्द हुन्छ। र यहाँ हरेक गेमको लागि छुट्टै छुट्टै पैसा तिर्नुपर्छ कार्ड घोटेर। त्यो कार्ड चाहिँ मैले अघि काउन्टरमा ब्यालेन्स मैले गरेको थिएँ $10, अनि त्यसबाटै मैले अहिले घोटिरहेको छु। अब अहिले चाहिँ हामी यो छुट्टै कोठा छ, यहाँ छुट्टै छुट्याइएको छ, सानो बच्चाहरूको लागि हो यो। अनि यहाँ चाहिँ यस्तो सानसानो घरहरू जस्तो बनाइएको छ। यो सानो सुरुङ जस्तो त्यहाँबाट छिरेर निक्लिने बनाइएको छ। यहाँ पनि सानसानो बच्चाहरूको लागि धेरै नै खेल्ने कुराहरू बनाइएको छ। अहिले मेरो छोरी सिँढीबाट चढेर अहिले चिप्लेटी खेल्न गइरहेको छ। यो चिप्लेटी हो। अनि यहाँ सानो रेल पनि बनाइएको छ आफै गुड्ने। अनि अहिले अब छोरी यहाँ चढेको चाहिँ सानो कार हो। यो चाहिँ खुट्टा चलाएपछि अनि यो चल्छ। यो अहिले छोरीले खेल्दै गरेको चाहिँ यो सानसानो बच्चाहरूलाई हिँड्न सिकाउने हो, पक्रेर हिँड्न, भर्खर हिँड्दै गरेका बच्चाहरूलाई हिँड्न सिकाउने हो। अहिले चाहिँ यो नानीले खेल्दै गरेको घोडा हो। यो आफै हल्लिन्छ, यसो जिउ हल्लाएपछि यो हल्लिरहन्छ। र यो चाहिँ इलेक्ट्रिक होइन, यहाँ पैसा तिर्नु पर्दैन। यो एउटा ठुलो रुमभित्र छ। यो यहाँ छिर्नको लागि पैसा तिर्नु पर्दैन। यो चाहिँ सानसानो बच्चाहरूको लागि मात्रै हुन चाहिँ खासमा।
यहाँ भित्तामा पनि खेलाउनेहरू टाँसिएको छन्। अब हामी अहिले बाहिर फेरि आएको छौँ। यो चाहिँ मसाज सोफा हो। यहाँ चाहिँ प्यारेन्ट्सहरूलाई अब बसेर मसाज गर्ने हो, तर यसको लागि छुट्टै पैसा तिर्नुपर्छ। त्यो चाहिँ क्रेडिट कार्ड अथवा डेबिट कार्डहरूले त्यहाँ घोटेर अनि चल्छ। अब यो चाहिँ नानी छिर्दै गरेको चाहिँ यहाँ ठुलो अब यो चाहिँ यो जाली अनि स्ट्यान्ड यो फलामको रडहरू लगाएर बनाइएको छ। यो चाहिँ जाली जाली माथि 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 चढेर जाने हो। यो धेरै माथि छ अनि यो चाहिँ वरिपरि छ। यो तपाईहरुलाई म घुमाएर देखाउँदैछु। यो वारपार छ। यो आउँदै गरेर यो वरिपरि फेरि यहीँ टुङ्गिन्छ। यो ठाउँ चाहिँ प्यारेन्ट्सहरूलाई बस्नको लागि बनाइएको ठाउँ हो। अब हामी जाँदै गरेको चाहिँ अलिक ठुला बच्चाहरूको लागि, यो ठुला बच्चाहरूको लागि यो भिडियो गेमहरू खेल्ने, अरू धेरै कुराहरू खेल्ने छ यहाँ राखिएको, त्यो देखाउन गइरहेको छु। यो चाहिँ माथिपट्टि प्रोजेक्टर राखिएको छ अनि यो चाहिँ अब खुट्टाले खेल्ने हो। यहाँ ठुला मान्छेहरू पनि खेलिरहेका छन्, बच्चा प्यारेन्ट्सहरू आफ्नो बच्चाहरूसँग।
यो तपाईले देख्दै गर्नुभएको यो अर्को भिडियो गेम हो। यसलाई पनि कार्ड घोटेर खेल्न सकिन्छ। अनि अर्को यो कार्ड घोटेर यो चाहिँ प्राइज जित्ने हो। यो तपाईले देखेको बक्स त्यो झार्नुभयो भने तपाईले लान सक्नुहुन्छ। अनि यतापट्टि अरू पनि गेमहरू छन्। यो चाहिँ माछा दुईजनाले खेल्न मिल्ने एकैचोटि माछाको गेम हो।
त्योसँगै यता पनि अर्को गेम राखिएको छ, यसलाई पनि पैसा तिर्नुपर्छ।
र यो अर्को झिलिमिली बत्ती बलेको देख्नुभएको यो पनि जित्ने गेम हो। तपाईले जित्नुभयो भने तपाईले लान सक्नुहुन्छ।
यो देखिरहनु भएको बास्केटबल गेम हो। यतापट्टि अर्को भिडियो गेम खालको छ, ठुलो खालको। यतापट्टि चाहिँ छोरीसँग बाउले गेम खेलिरहेको छ।
यतापट्टि देख्नुभएको यो कार रेसिङ गेम हो। अनि यतापट्टि पनि अर्को गेम छ। यतापट्टि देखिरहनु भएको तपाईले चाहिँ यो अघि देखाए जस्तै हो, पैसा तिरेर खेल्ने। अनि तपाईले त्यो त्यहाँबाट पक्रेर झार्न सक्नुभयो भने त्यो तपाईको हुन्छ। यसलाई पनि पैसा तिरेर खेल्नुपर्छ। अनि यता पनि छन् त्यस्तै खालको गेमहरू। यो अर्को ठुलो बल, यसलाई पनि पैसा तिरेर, यसलाई $4 छ। अनि यदि तपाईँ त्यो पक्रेर झार्नुभयो भने त्यो तपाईँको हुन्छ। अनि यतापट्टि अर्को गेम छ, यतापट्टि भिडियो गेम छ। अब यो गेम चाहिँ मैले खेल्न गइरहेको छु। यसमा चाहिँ ग्यारेन्टी विन भनेर लेखेको छ। यसमा एकचोटि पैसा तिरेपछि जति पटक पनि खेल्न सकिन्छ। तपाईँले त्यो बल नजितुन्जेल जति पटक पनि खेल्न सकिन्छ। त्यही भएर यसमा यो ग्यारेन्टी विन छ। मैले पहिलो प्रयासमा सकिनँ र दोस्रो प्रयासमा चाहिँ मैले बल पकडेँ अनि त्यो त्यहाँ लिएर झार्छ अनि यता मुनि झरेपछि त्यहाँबाट टिप्ने हो। अनि अब यतापट्टि त्यहाँ बच्चाहरूले खेलिरहेका छन् त्यस्तै खालको जित्ने गेम। अनि यसको सँगै देख्नुभएको यो बाइक हो, बाइकको रेसिङ गेम। त्यो बाइकसँगै अर्को देखिरहनु भएको यो म्युजिकल गेम हो। अर्को यतापट्टि अरू गेम छन्, त्यो घुमिरहेका गेम छन्। यतापट्टि यो एउटै पिक्चर बनाउन सक्यो भने, एउटै नम्बर ल्याउन सक्यो भने यो जित्ने गेम हो। यतापट्टि अर्को गेम छ। अनि यो देखिरहनु भएको छ अर्को यो ट्रान्सफर्मर्स गेम।
यतापट्टि अघि सुरुमा देखाएको कार रेसिङ यहाँ बाउ र छोरा खेलिरहेका छन्। यसमा तीनजना खेल्न सकिन्छ एकैचोटिमा।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। हरेक हप्ता म यस्तै अमेरिकाको बारेमा यो कस्तो छ अमेरिका युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिरहनेछु। यदि तपाईहरू अमेरिकाको बारेमा जान्न चाहनुहुन्छ या निकट भविष्यमा अमेरिका आउँदै हुनुहुन्छ भने तपाईहरूको लागि मैले हालेको भिडियो उपयोगी हुन सक्छन्।
कस्तो छ अमेरिका युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै भिडियोहरू अरू पनि म हरेक हप्ता हाल्नेछु र आजलाई यति नै, यति भन्दै बिदा चाहन्छु। नमस्कार।